नमस्कार दर्शकबिनहरू, तपाईले हेर्दै हुनुहुन्छ युट्युब च्यानल फास्ट नेपाल। यदि तपाईहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फास्ट नेपाललाई सब्स्क्राइब गर्न भने नबिर्सिनुहोला। त्यसैगरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल नायक अनमोल केसी, प्रदीप खड्का, त्यसैगरी पल शाह, यी तीन नायकमध्ये कुन नायकको फिल्मले अहिलेसम्म सबैभन्दा धेरै बक्स अफिस कलेक्सन गर्न सफल भएको छ त? आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। कुरा सुरु गरौँ प्रदीप खड्काबाट। पछिल्लो समय प्रदीप खड्काको क्रेज, फ्यान फलो, डिमान्ड हामी एकदमै धेरै देख्न सक्छौँ। प्रदीप खड्काले नेपाली कथानक चलचित्र प्रेमगीत फिल्ममा अभिनय गरिसकेपछि पछाडि फर्केर हेर्न परेको छैन। हालसम्म प्रदीप खड्काको 6वटा फिल्म रिलिज भइसकेको छ। दर्शकबिनहरूले प्रदीप खड्काको फिल्मलाई एकदमै धेरै मन पराइराख्नु भएको छ, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि प्रदीप खड्काको एकपछि अर्को फिल्मले एकदमै राम्रो दर्शकबिनहरूको साथ र एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भइरहेको छ भने प्रदीप खड्कालाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय प्रदीप खड्का एकदमै महँगो नायकको रूपमा पनि हामी देख्न सक्छौँ। प्रदीप खड्काद्वारा अभिनीत पछिल्लो चलचित्र रहेको छ लभ स्टेसन। नेपाली कथानक चलचित्र लभ स्टेसन फिल्मलाई पनि दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गर्नुभएको थियो, जसको कारणले गर्दाखेरि पनि लभ स्टेसन फिल्मले पनि एकदमै राम्रो दर्शकबिनहरूको साथ र एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भइसकेको छ। प्रदीप खड्काको हालसम्म 6वटा फिल्म रिलिज भइसकेको छ। ती 6वटा फिल्ममध्ये नेपाली कथानक चलचित्र प्रेमगीत 2 फिल्मले सबैभन्दा धेरै बक्स अफिस कलेक्सन गर्न सफल भएको छ। नेपाली कथानक चलचित्र प्रेमगीत 2मा हामीले प्रदीप खड्कालाई मुख्य भूमिकामा देख्न सक्थ्यौँ भने दर्शकबिनहरूले प्रेमगीत 2 फिल्मलाई एकदमै धेरै मन पराउनु भएको थियो, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गर्नुभएको थियो भने प्रेमगीत 2 फिल्मको गीत सङ्गीतलाई पनि दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो, जसको कारणले गर्दाखेरि पनि प्रेमगीत फिल्मले एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न पनि सफल भएको थियो। नेपाली कथानक चलचित्र प्रेमगीत 2 फिल्मले लगभग 9 करोडको हाराहारीमा ग्रस कलेक्सन गरेर सुपरहिट साबित भएको थियो भने प्रदीप खड्काको अहिलेसम्मको सबैभन्दा धेरै बक्स अफिस कलेक्सन गर्ने फिल्ममा पनि हामी प्रेमगीत 2लाई नै देख्न सक्छौँ। दर्शकबिनहरूले प्रेमगीत 2लाई एकदमै धेरै मन पराउनु भएको थियो, जसको कारणले गर्दाखेरि पनि अब चाँडै नै प्रेमगीत 3 पनि आउने भएको छ। नेपाली कथानक चलचित्र प्रेमगीत 3 फिल्म 2076मै रिलिज हुने भनिएको छ भने यस फिल्मको फर्स्ट लुक पोस्टर पनि सार्वजनिक भइसकेको छ। अब दर्शकबिनहरूले प्रेमगीत 3लाई कतिको मन पराउने हो त्यो भने फिल्म निर्माण भएर रिलिज भएपछि नै थाहा हुन्छ। त्यसैगरी अब चर्चा गरौँ सुपरस्टार पल शाहको बारेमा। पछिल्लो समय पल शाहको क्रेज, फ्यान फलो, डिमान्ड हामी एकदमै धेरै देख्न सक्छौँ। पछिल्लो समय पल शाहलाई म्युजिक भिडियोमा पनि एकदमै धेरै व्यस्त देख्न सक्छौँ। हालसम्म पल शाहको 4वटा फिल्म रिलिज भइसकेको छ भने ती चारवटै फिल्महरू ब्याक टु ब्याक सुपरहिट साबित भइसकेको छ। सुपरस्टार पल शाहको अब चाँडै नै वीर विक्रम 2 र हृदयभरि फिल्म आउने क्रममा रहेको छ। सुपरस्टार पल शाहले नेपाली कथानक चलचित्र नाइ नभनौँ 4बाट डेब्यू गरेको हो भने पहिलो फिल्म नै सुपरहिट साबित भएपछि पल शाहको क्रेज, फ्यान फलो, डिमान्ड एकदमै धेरै बढेको थियो भने पछिल्लो समय पल शाह सबैभन्दा महँगो नायकको रूपमा पनि हामी देख्न सक्छौँ। पछिल्लो समय पल शाहको पारिश्रमिक पनि एकदमै धेरै हाई रहेको छ, जसको कारणले गर्दाखेरि पनि पल शाह पछिल्लो समय एकदमै धेरै चर्चामा रहिरहेका छन् भने सुपरस्टार पल शाहको फिल्म नआएको 13-14 महिना पनि भइसकेको छ। अब पल शाहको चाँडै नै जेठ 3 गतेबाट नेपाली कथानक चलचित्र वीर विक्रम 2 फिल्म रिलिज हुने क्रममा रहेको छ। सुपरस्टार पल शाहको हालसम्म 4वटा फिल्म रिलिज भइसकेको छ भने ती चारवटा फिल्ममध्ये सबैभन्दा धेरै बक्स अफिस कलेक्सन गर्ने फिल्मको रूपमा हामी शत्रु गते फिल्मलाई देख्न सक्छौँ। नेपाली कथानक चलचित्र शत्रु गते फिल्म 2074मा देशव्यापी रूपमा रिलिज भएको थियो भने शत्रु गते फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गर्नुभएको थियो, जसको कारणले गर्दाखेरि पनि शत्रु गते फिल्मले दिन प्रतिदिन एकदमै राम्रो बक्स अफिस कलेक्सन गरेर सुपरहिट साबित भएको थियो। नेपाली कथानक चलचित्र शत्रु गते फिल्मले 12 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्न सफल भएको थियो भने पल शाहको हालसम्म रिलिज भएको फिल्ममध्ये सबैभन्दा धेरै बक्स अफिस कलेक्सन गर्न सफल फिल्मको रूपमा हामी शत्रु गते फिल्मलाई देख्न सक्छौँ। नेपाली कथानक चलचित्र शत्रु गते फिल्म रिलिज भएको 13-14 महिना बितिसकेको छ।
तर हालसम्म पल शाहको कुनै पनि फिल्म भने आइरहेको छैन। अब चाँडै नै पल शाहद्वारा अभिनीत चलचित्र वीर विक्रम 2 फिल्म जेठ 3 गतेबाट देशव्यापी रूपमा रिलिज हुने भएको छ। सुपरस्टार पल शाहको फिल्म नआएको लामो समय भएको कारणले गर्दाखेरि पनि वीर विक्रम 2 फिल्म पनि एकदमै धेरै चर्चामा रहिरहेको छ र वीर विक्रम 2 हेर्नको लागि दर्शकबिनहरू एकदमै धेरै एक्साइटेड भएर बसिरहेका छन्, जसको कारणले गर्दाखेरि पनि वीर विक्रम 2 फिल्मले पनि एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्ने देखिरहेको छ। अब दर्शकबिनहरूले वीर विक्रम 2 फिल्मलाई कतिको मन पराउने हो त्यो भने जेठ 3 गतेपछि नै थाहा हुन्छ। अब चर्चा गरौँ मेगास्टार अनमोल केसीको बारेमा। पछिल्लो समय अनमोल केसीको क्रेज, फ्यान फलो, डिमान्ड हामी एकदमै धेरै देख्न सक्छौँ भने अनमोल केसीको हालसम्म 7वटा फिल्म रिलिज भइसकेको छ। ती 7वटै फिल्महरू ब्याक टु ब्याक सुपरहिट साबित भइसकेको छ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय अनमोल केसीको क्रेज, फ्यान फलो, डिमान्ड हामी एकदमै धेरै देख्न सक्छौँ भने पछिल्लो समय अनमोल केसी एकदमै महँगो नायक रूपमा पनि हामी देख्न सक्छौँ। मेगास्टार अनमोल केसीले नेपाली कथानक चलचित्र होस्टेल फिल्मबाट डेब्यू गरेको हो भने पहिलो फिल्म नै सुपरहिट साबित भएपछि अनमोल केसीको क्रेज, फ्यान फलो, डिमान्ड एकदमै धेरै बढेको थियो। हालसम्म अनमोल केसीको 7वटा फिल्म रिलिज भइसकेको छ। अब चर्चा गरौँ यी 7वटा फिल्ममध्ये कुन फिल्मले सबैभन्दा धेरै बक्स अफिस कलेक्सन गर्न सफल भयो त। अनमोल केसीद्वारा अभिनीत पछिल्लो चलचित्र रहेको थियो ए मेरो हजुर 3। दर्शकबिनहरूले ए मेरो हजुर 3 फिल्मलाई एकदमै धेरै मन पराइराख्नु भएको छ, एकदमै धेरै पोजिटिभ कमेन्ट गरिराख्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि ए मेरो हजुर 3 फिल्मले एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भइसकेको छ। ए मेरो हजुर 3 फिल्मले बक्स अफिस कलेक्सनमा 17 दिन पार गरिसकेको छ भने 17 दिन पार गरिसक्दाखेरि ए मेरो हजुर 3 फिल्म सुपरहिट साबित भइसकेको छ भने अनमोल केसीको हालसम्मको फिल्ममध्ये सबैभन्दा धेरै बक्स अफिस कलेक्सन गर्ने फिल्मको रूपमा पनि ए मेरो हजुर 3 फिल्म परिसकेको छ। नेपाली कथानक चलचित्र ए मेरो हजुर 3 फिल्ममा हामीले मुख्य भूमिकामा अनमोल केसी र सुहाना थापालाई देख्न सक्थ्यौँ भने ए मेरो हजुर 3 फिल्मलाई झरना थापाले डाइरेक्सन गरेको हो। ए मेरो हजुर 3 फिल्म चैत्र 29 गतेबाट देशव्यापी रूपमा रिलिज भइसकेको छ। 17 दिनसम्म आइपुग्दाखेरि ए मेरो हजुर 3 फिल्मले लगभग 8 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्न सफल भइसकेको छ भने यो फिल्मले अझ पनि राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भइरहेको छ, जसको कारणले गर्दाखेरि पनि भोलिको दिनमा पनि यो फिल्मले अझ राम्रो बक्स अफिस कलेक्सन गर्ने देखिरहेको छ। नेपाली कथानक चलचित्र ए मेरो हजुर 3 फिल्मको क्रेज र चर्चालाई हेर्ने हो भने यो फिल्मले लाइफ टाइम कलेक्सन लगभग 10 करोडभन्दा माथिको गर्ने देखिरहेको छ। अब भोलिको दिनमा यो फिल्मले कतिको राम्रो बक्स अफिस कलेक्सन गर्न सफल हुने हो त्यसको रिपोर्ट भने हामी भोलिको दिनमा लिएर आउनेछौँ। अब चर्चा गरौँ पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल नायक अनमोल केसी, पल शाह, त्यसैगरी प्रदीप खड्का। यी तीन नायकमध्ये कुन नायकको फिल्मले सबैभन्दा धेरै बक्स अफिस कलेक्सन गर्न सफल भयो त? हालसम्म रिलिज भएको मध्येमा सबैभन्दा धेरै बक्स अफिस कलेक्सन गर्न सफल भएको छ पल शाहद्वारा अभिनीत चलचित्र शत्रुगते फिल्मले। नेपाली कथानक चलचित्र शत्रुगते फिल्मले 12 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्न सफल भएको छ भने प्रदीप खड्काको सबैभन्दा धेरै बक्स अफिस कलेक्सन गर्ने फिल्म रहेको छ प्रेमगीत 2, जुन फिल्मले 9 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्न सफल भएको थियो। त्यसै गरी अनमोल केसीद्वारा अभिनीत चलचित्र ए मेरो हजुर 3 फिल्मले पनि यतिखेर एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भइरहेको छ भने 17 दिनमै 8 करोडभन्दा माथिको बक्स अफिस कलेक्सन गर्न सफल भइसकेको छ। अब अनमोल केसीद्वारा अभिनीत चलचित्र ए मेरो हजुर 3 फिल्मले भोलिको दिनमा कतिको राम्रो रेकर्डहरू राख्न सफल हुने हो, के शत्रुगते फिल्मको रेकर्डलाई ब्रेक गर्न सफल हुने हो कि होइन, त्यसको रिपोर्ट भने हामी भोलिको दिनमा लिएर आउनेछौँ भन्दै म बिदा हुन चाहन्छु। हजुरहरूले पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल नायक पल शाह, अनमोल केसी, त्यसै गरी प्रदीप खड्का, यी तीन नायकमध्ये कुन नायक एकदमै धेरै मनपर्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनु होला भन्दै नेपाली फिल्मलाई माया गरिदिनु होला, नेपाली फिल्म हेर्ने बानी बसाल्नु होला, नेपाली कलाकारलाई माया गरिदिनु होला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फास्ट नेपाललाई सब्सक्राइब गर्न भने नबिर्सिनु होला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनु होला। हस् त, धन्यवाद।